पर्नु। समर्थकहरूले दुर्गा प्रसाईको पक्षमा नाराबाजी गरेका छन्। प्रहरीले केही धकेला धकेलको काम पनि गरेको छ।
हामी नारा लाउन त पाएन। दुर्गा प्रसाई जिन्दाबाद,
प्रहरीसँग यहाँ दुर्गा प्रसाईका समर्थकको बीचमा मुठभेडको स्थिति बनेको छ, मुठभेडको स्थिति बनेको छ। दुर्गा प्रसाईको समर्थनमा उहाँका समर्थकहरूले नाराबाजी गरेपछि प्रहरीले रोकेको छ। केही धकेला धकेलको स्थिति पनि बनेको छ। दर्शकवृन्द, दुर्गा प्रसाईका समर्थकहरू र प्रहरीको बीचमा धकेला धकेल समेत भएको छ यहाँ। र दुर्गा प्रसाईलाई भर्खरै मेडिकल चेक जाँचका लागि वीर अस्पताल लगेको बुझिएको छ। साइबर ब्युरो अगाडिको दृश्य हेरि नसक्नु बनेको छ। दर्शकवृन्द, यहाँ मुठभेडको स्थिति बनेको छ। दुर्गा प्रसाईका समर्थक र प्रहरीका बीचमा व्यापक धरपकड भइरहेको देखिरहेका छौँ। केही दुर्गाका समर्थकहरूलाई फेरि प्रहरीले यहाँबाट पक्राउ गर्दै गरेको दृश्य हामी तपाईँका बीचमा देखाइरहेका छौँ। दुर्गा प्रसाईको पक्षमा नाराबाजी गरेपछि अहिले प्रहरीले दुर्गा प्रसाईका समर्थकहरूलाई हतकडी लगाएर भित्र लगेको छ। हतकडी लगाएको छ प्रहरीले उहाँलाई। प्रहरीले दुर्गा प्रसाईको समर्थकलाई हतकडी लगाएर भित्र लगेको छ।
हामीले के गरेको
अर्को एकजना।
सर, यही हो, यही हो गणतन्त्र भनेको, लोकतन्त्र यही हो। अब यो गणतन्त्रमा नेतालाई हामी धोका आज यो नेताहरूले गर्दाखेरि यो यस्तो अवस्था हुन पुगेको। हामी गरिब सर्वहारा भुइँ मान्छेलाई जोगाउने एउटा दुर्गा प्रसाईको आवाज निकाल्दा यो ओलीको यो लट्ठु सरकारले आज एउटा सर्वहाराको आवाज उठाउने हाम्रो दुर्गा प्रसाईलाई समातेर लगेको छ। अब देशैभरिबाट हरेक नेपाली दाजुभाइहरू आउनुहोस्, अब यही हो हाम्रो परीक्षाको घडी। अब एक एक यो देशका सामन्ती शोषक फटा यो ओली साला आज के गरे, अमेरिकामा पनि चप्पलले हानेको छ, कालो झन्डा देखाइएको छ। यो केपी ओलीलाई भन्न चाहन्छु म यहीबाट।